पुनः स्वागत छ दर्शकवृन्द यहाँहरूलाई यस विशेष कुराकानीमा। हामीले केही बेर अगाडि पत्रकारिता क्षेत्रको विषयमा चाहिँ विचार विश्लेषणहरू गरेका थियौँ भनेदेखि अबको क्रममा भने यति बेला एनफ is एनफले एउटा क्याम्पेन सुरुवात गरेको छ र पाटनमा यति बेला केही युवाहरू चाहिँ अनसनमा पनि बसिरहेको अवस्था रहेको छ। प्रधानमन्त्रीले पनि हिजो गएर चाहिँ भेट्न जानुभएको अवस्था पनि रहेको छ भन्दा यही विषयमा कुराकानी गर्नको लागि एनफ is एनफबाट अथवा युवा अभियन्ता, युवा क्याम्पेनर भावना राउत त्यति बेला चाहिँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भावनाजी, स्वागत छ यहाँलाई प्राइम टाइम्स टेलिभिजनमा।
धेरै धेरै धन्यवाद।
भावनाजी,
हजुर हजुर, सुनिरहनु भएको छ?
हेलो।
हेलो।
हजुर भावनाजी, स्वागत छ यहाँलाई प्राइम टाइम्स टेलिभिजनमा।
हजुर, धेरै धन्यवाद रोहनजी।
तपाईँको आवाज मैले राम्रोसँग सुन्न सकिरहेको छैन, यद्यपि हाम्रा अडियन्सले तपाईँको आवाज सुनिरहेको हुनुपर्छ। यो जुन तपाईँहरूले अहिले यति बेला चाहिँ एनफ is एनफबाट चाहिँ जुन क्याम्पेनहरू सुरुवात गर्नुभएको थियो, हिजै मात्रै पनि प्रधानमन्त्री गएर चाहिँ भेट्नु भएको अवस्था रहेको छ होइन?
हजुर हजुर।
खास तपाईँहरूको उद्देश्य चाहिँ के हो, के कारणले गर्दाखेरि चाहिँ यो अनसनसम्म बस्नुपर्ने अवस्था चाहिँ सृजना भएको हो?
हामीले चाहिँ करिब 3 हप्ता अगाडि यो इनफ is enough भनेर यो क्याम्पेन सुरु गरेका थियौँ होइन। अनि त्यस पछाडि जब 60-70 दिन पुगिसकेको थियो लकडाउनको, त्यति बेलासम्म घरमै राखिरहेको थियो। अनि त्यस पछाडि यो हुन्छ नि नेपालीहरू चाहिँ यो काठमाडौँबाट जति पनि डेली लाइफ वर्करहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ हिँडेर घर जानुपर्ने सिचुएसनहरू थियो। अनि त्यसरी बोर्डरबाट आइरहेको नेपालीहरूको पनि म्यानेजमेन्ट राम्रो भइरहेको थिएन। अनि आरडिटी चाहिँ फेल भइरहेको छ भनेर विश्व डब्लुएचओले भनिसक्दाखेरि पनि नेपालले फेरि त्यही नै प्रयोग गरिरहेको थियो। अनि यस्तो सिरियस मोमेन्टमा पनि सरकार अलिकति पनि लचकता नदेखाइकन काम गरिरहेको हुँदा चाहिँ हामीले फेसबुकबाट, ट्विटरबाट नै हामीले चाहिँ यो सरकारका जति पनि ह्यान्डल, ट्विटर ह्यान्डलहरू थियो उहाँहरूलाई मेन्सन गरेर, उहाँहरूलाई मेसेज गरेर, अनि फेसबुकमा अनि एसएमएस मार्फत हामीले उहाँहरूलाई ध्यान आकर्षण गराइरहेका थियौँ। तर त्यति पनि नभई त्योबाट पनि केही पार नलागिसके पछाडि चाहिँ हामीले एउटा ग्रुप सुरु गरेर एउटा फेसबुक ग्रुपबाट जोड्न खोज्यौँ, enough is COVID-19 enough is enough भन्ने फेसबुक ग्रुपबाट। त्यस पछाडि चाहिँ हामीले स्टार्ट गर्दा त्यति बेला 25 जना मात्रै हुनुहुन्थ्यो होइन। त्यसरी हामीले एउटा ग्रुपबाट जोड्दै ल को को चाहिँ सडकमा जान सक्नुहुन्छ त भनेर ग्रुपबाट जोड्दै गयौँ, साथीहरू जोडिँदै जानुभयो। हामीले जुन बालुवाटारको पहिलो इभेन्ट गरेका थियौँ त्यसमा पनि हामीले त्यति धेरै आउनुहुन्छ भनेर आशा पनि गरेका थिएनौँ, तर त्यति धेरै युथमा चाहिँ फ्रस्ट्रेसन रहेछ, उहाँहरू चाहिँ सडकसम्म नै आउनुभयो कि।
हजुर।
अनि सो हाम्रा मागहरू एकदमै नर्मल छन्, बाँच्न पाउने अधिकार देऊ त भने हो नि होइन। स्वास्थ्य एउटा नागरिक स्वस्थ रूपमा बाँच्न पाउने अधिकार त संविधानले नै तोकिदिएको छ नि त, हो त्यही देऊ भनेर त मागेको। हामीले चाहिँ आरडिटीलाई खारेज गर, पिसिआर टेस्टिङलाई बढाउ, किनभने अस्ति नै भर्खरै 45 जनालाई आरडिटी गरेर घर फर्काइसके पछाडि पनि उहाँहरूलाई फेरि कोरोना पोजिटिभ आयो भन्ने न्युजहरू आइरहेका थिए। 45 जना घर जानु भने 45 घरमा कोरोना पुग्नु हो होइन। अनि यस्तो यस्तो कुराहरूमा पनि अनि जस्तो एकजना विदेशी नागरिक चाहिँ बोर्डरमा बसेर नेपालीहरूलाई खाना खुवाउँदै हुनुहुन्थ्यो, भारतबाट आएका नेपालीहरूलाई, तर त्यहाँ सरकारले चाहिँ हामीले के अरे भारतबाट आएकाले कोरोना लिएर आयो भनेर त्यस्तो टाइपको अभिव्यक्तिहरू बनाइरहेको थियो होइन।
हजुर हजुर
त्यस्तो बेलामा चाहिँ ल यो चाहिँ इनफ नै भयो, अब यहाँभन्दा चाहिँ सहन सकिँदैन भनेर चाहिँ हामीले सिम्पली मागहरू पिसिआरलाई एक्सपान्ड गरेर माइग्रेन्ट नेपालीहरूलाई राम्रोसँगले घर लिएर आऊ, सबैजनाको पिसिआर टेस्ट गराऊ। अनि जति पनि त्यति बेला चाहिँ हामीले 10 अर्ब भनेका थियौँ, तर अहिले चाहिँ वित्तीय संस्था यताउताबाट ऋणहरू यताउता गर्दाखेरि चाहिँ 55-60 अरबसम्म पुगिसकेको रहेछ होइन।
हजुर हजुर
अनि ती सबैको ट्रान्सपारेन्सी खै त, ट्रान्सपारेन्सी देखाऊ, किनभने यस्तो बेला भनेको चाहिँ कसैले पनि भ्रष्टाचार गर्ने बेला होइन, किनभने विश्व नै एउटा महामारीसँग जुधिरहेको बेलामा चाहिँ हामी अझै पनि भ्रष्टाचार नै गरेर बस्छौँ भने त यो त एकदमै एकदमै नालायकीपन हुन्छ नि त। त्यही भएर हामीले त्यसको हिसाब देखाउँ भनेर।
यो अहिले हिजो मात्रै पनि तपाईँहरू जो अनसनमा बसिरहनु भएको थियो उहाँहरूको चाहिँ स्वास्थ्य उपचारको लागि चाहिँ उहाँहरूलाई हस्पिटल पनि राखिएको अवस्था रहेको थियो र प्रधानमन्त्री आफै पनि गएर शपथ नै गएर उहाँहरूलाई चाहिँ भेटघाट गर्नुभयो होइन? उहाँहरूको अवस्था के कस्तो रहेको छ? अनि अझ हिजो प्रधानमन्त्रीसँगको अब एउटा छोटो भेटघाट भनौँ होइन, उहाँहरूले चाहिँ हस्पिटलमा गइसके पश्चात चाहिँ कस्ता किसिमका चाहिँ कुराहरू राख्नुभयो र प्रधानमन्त्रीको अभिव्यक्ति चाहिँ के रहेको थियो?
हजुर हजुर। उहाँहरूको स्वास्थ्य अवस्था चाहिँ बिस्तारै सुधार हुँदै आइरहेको छ। पुकार बमजी चाहिँ हिजो अनस्टेबल नै भएर हामीले हतार हतार हस्पिटल कुदाउनु परेको थियो होइन। अनि यी अझै कम्प्लिट भन्दा पनि अलिकति सुधार यीको स्वास्थ्यमा नै आइरहेछ। पुकारजीलाई बल्ल बल्ल आजदेखि चाहिँ स्टेबल गराउन थालेको छ, हिजो इमर्जेन्सीमा लगेर हामीले राख्नु परेको थियो।
हिजो प्रधानमन्त्रीसँगको भेटमा चाहिँ हामीलाई पूर्व जानकारी पनि थिएन प्रधानमन्त्रीजी आउँदै हुनुहुन्छ भनेर होइन, हामीले केही अगाडि मात्र प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ है भनेर जानकारी पाएका थियौँ।
हजुर।
सो उहाँले चाहिँ भेटमा नर्मली के भन्नुभयो भने राष्ट्रिय प्रमुख नै म यहीँ आइसके पछाडि होइन, अब तपाईँहरूको मागहरू पुरा हुन्छन्, अनसन तोडिदिनुहोस् भन्ने जस्तो कुरा गर्नुभएको थियो।
हजुर।
तर हाम्रो साथीहरूले चाहिँ अब त्यो आश्वासन दिने कुरा त पहिलेदेखि नै चलिआएको हो नि त, त्यही भएर हामी आश्वासनमा मान्दैनौँ, तपाईँहरू काम गर्न थाल्नुहोस् त्यसपछि मात्रै हामी अनसन तोड्छौँ भनेर भन्नुभएको छ। सो प्रधानमन्त्रीज्यूको तर्फबाट चाहिँ एउटा समिति बन्दैछ, वार्ता टोली बन्दैछ, अनि आजसम्मको लागि टाइम भनेर भन्नुभएको थियो। प्रधानमन्त्रीज्यूको तर्फबाट एउटा वार्ता टोली बनिसकेपछि हाम्रो पनि यताबाट एउटा वार्ता टोली छ। सो दुईवटा वार्ता टोली बसेर के कति मागहरू पुरा गर्न सकिन्छन्, कसरी पुरा गर्न सकिन्छन्, ती कुराहरूलाई चाहिँ हेरेर बल्ल बल्ल वार्ता टोलीले निकाल्ने हो।
हजुर।
त्यो प्रधानमन्त्रीज्यूबाट चाहिँ अनसन तोड्नुहोस् भन्ने आग्रह चाहिँ आएको थियो हिजो।
भन्नाले अब अहिले चाहिँ को को हुनुहुन्छ अनसनमा, के कसरी बसिरहेको अवस्था रहेको छ? त्यस्तै गरेर अब तपाईँले वार्ता टोली चाहिँ गठन गर्ने भन्ने कुराहरू पनि तपाईँले भर्खरै भन्नुभयो होइन, त्यसको लागि चाहिँ प्रयासहरू के भइरहेको छ?
हजुर
किनभने अनसन मात्रै एउटा विकल्प नहुन सक्छ। अहिले सरकारले के भनिरहेको छ भने जतिसम्म सरकारले सक्छ, किनभनेदेखि हामीले चाहिँ हाम्रो आफ्नो धरातल हुन त यो निरीहता प्रस्तुत गर्ने बेला त होइन, यद्यपि जति सक्छ त्यो हिसाबले चाहिँ सरकारले गरिरहेको छ भन्ने किसिमका चाहिँ टिप्पणीहरू पनि सरकारी तर्फबाट चाहिँ सरकारको तर्फबाट चाहिँ आइरहँदाखेरि तपाईँहरू चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
हजुर हजुर। सरकारले कहाँ गरिरहेको छ चाहिँ हामीले देखिरहेको छैनौँ, किनभने भक्तपुरकै क्वारेन्टाइन हेर्न जानुभयो भने कति धेरै अव्यवस्थित छ भन्ने कुरा तपाईँहरूले आफै नै बुझ्न सक्नुहुन्छ होइन। सरकारले अस्ति प्रधानमन्त्रीज्यूले भनिदिनु भएको थियो कि हामीले त्यो 10 अरब चाहिँ तलतिर पठाएका छौँ भनेर भनिदिनु भएको थियो सम्बोधनमा पनि। तर गण्डकी प्रदेशको अझै पनि तपाईँले बजेट एकचोटि हेर्नुभयो भने चाहिँ उहाँले 5 करोड घुम्नको लागि छुट्याउनु भएको छ होइन। अनि यस्तो कोरोनासँग विश्व महामारीसँग जुधिरहेको बेलामा हाम्रो बजेट चाहिँ कोरोनालाई भन्दा पनि अरू कुरालाई फोकस भएर आइरहेको छ होइन। त्यही भएर त्यो तलतिर भनेको कतातिर पठाएको हो पैसा होइन, त्यसको हिसाब किताब लिएर आउनुहोस्, किनभने दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकारले त्यो हिसाब किताब लिएर आउन नसक्ने भन्ने कुरा त हुँदै हुँदैन होइन। तपाईँले एउटा उदाहरणको रूपमा चाहिँ म्यागी जोनीलाई पनि हेर्नुभयो भने उसले एकजना मान्छेले एउटा फाउन्डेसनले गरिरहेको काम पनि ट्रान्सपेरेन्सी रूपमा उसले उसको वेबसाइटमा दिनै अपलोड गरिरहेको हुन्छ भने हाम्रो सरकारले त्यति हिसाबले हिसाब किताब लिएर नआउने भन्ने कुरा त हुँदैन। अनि प्रयास गरिरहेका छौँ भन्दाखेरि पनि प्रयास कहाँ भइरहेको छ भन्ने पनि हामी देख्न सक्छौँ होइन। PCR कतिको भइरहेको छ त, उहाँहरूले स्वास्थ्य मन्त्रालयले पनि PCR expand गर्छु भनेको थियो, तर त्यो भनेदेखि झनै PCR टेस्टिङहरू घटिरहेको छ होइन। अनि अस्ति भर्खर पनि आरडिटी किट किन्नको लागि फेरि बजेट छुट्याएको भन्ने कुराहरू आइरहेको थियो। त्यो प्रयास चाहिँ बोलीमा मात्र भइरहेको छ कि, अनि यो बोलीमा भएको प्रयासले चाहिँ यसले अब कुनै पनि ठोस नतिजा लिएर आउँदैन। अझै झनै एक महिना पछाडि त अझै हामीलाई हुन्छ नि त्यस्तै क्राइसिसको अवस्था आइपुग्यो। आज लकडाउन खुलिरहेको छ, अल्ट्रा इभन नम्बरहरूको बाइक अनि गाडीहरू चलाउनु दिइरहेको अवस्थामा लकडाउनको मोडल पनि अहिलेसम्म सार्वजनिक गरेको छैन। कसलाई खोल्न दिने, कसरी खोल्न दिने, रेस्टुरेन्टहरू राम्ररी सञ्चालन भइरहेका छैन होइन। यस्तो अवस्थामा त झनै कोरोना त झनै फैलिने भयो नि त होइन र। लकडाउन हामी 80 दिन चाहिँ लकडाउनमा बसिसक्यौँ, अब चाहिँ फैलिँदैन भनेर त हुँदैन नि त।
हजुर हजुर,
लकडाउनको मोडल पनि अगाडि लिएर आएको छैन होइन। अनि त्यस पछाडि कति सानसानो कुराहरूमा उनीहरूले काम चाहिँ गरिरहेका छौँ नै भन्नुहुन्छ होइन, हामी 17-18 घन्टा काम गरिरहेका छौँ दिनको भन्नुहुन्छ, तर कहाँ चाहिँ काम गरिरहनु भएको छ त? त्यो त पारदर्शी रूपमा देखाइदिनु पर्यो नि त। हाम्रो एउटा माग पनि त्यही हो, पारदर्शी रूपमा तपाईँले देखाइदिनु पर्यो। हामीले अनि फ्रन्ट लाइनमा जो जो हुनुहुन्छ उहाँहरू सबैको सुरक्षा व्यवस्था गरिदिनु पर्यो।
अहिलेको तपाईँहरूको माग भनेको चाहिँ मोटामोटी रूपमा चाहिँ कोरोनासँग रिलेटेड माग मात्रै हो होइन?
हजुर हजुर, एकदमै हामी विश्व महामारीमा जुधिरहेको छ, बरु एउटा कुरालाई अलिकति साइडमा लगाउँ। अहिले अरू पनि होला, राजनीतिक खिचातानी पनि होला अहिले त्यो देखि पनि रहेका छौँ, तिनीहरूलाई अलिकति साइडमा लगाउँ, तर जनताको छौँ।
यो अचानक चाहिँ कसरी, यो तपाईँहरू अचानक चाहिँ कसरी उदय हुनुभयो भन्ने किसिमको पनि एउटा चाहिँ प्रश्न यति बेला चाहिँ आम सर्वसाधारणमा चाहिँ खड्किरहेको छ। किनभने कहिले युवा स्वतस्फूर्त रूपमा चाहिँ अस्ति जुन तपाईँहरूले बालुवाटार घेराउ गर्नुभयो त्योदेखि बाहेक आएर अब आज चाहिँ हामी किताब पढेर अनसनमा छौँ भन्ने किसिमका चाहिँ कुराहरू गरिरहनु भएको छ भन्दाखेरि यो कसरी कहाँबाट आयो भन्ने पनि यति बेला चाहिँ प्रश्न चाहिँ आम सर्वसाधारणको दिमागमा चाहिँ झुन्डिरहेको छ।
हजुर पहिले पहिले चाहिँ के हुन्थ्यो भने एउटा मुद्दा आउँथ्यो र त्यो मुद्दा फिल हुने मान्छेहरूले मात्र प्रोटेस्ट गर्ने चलन थियो कि, तर यो मुद्दा भनेर त तपाईँको पनि हो, मेरो पनि हो र एभ्री सिङ्गल नेपालीको हो नि त होइन।
एकदमै यो स्वतन्त्र हो तपाईँहरूको क्याम्पेन?
अनि यो एकदमै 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 स्वतन्त्र हो, यहाँ कसै कोही एकजनाले लिड पनि गरेको छैन। तपाईँ यो जसले सुनिरहनु भएको छ, जसले यो टिभी हेरिरहनु भएको छ, तपाईँ आफ्नो ठाउँमा आफै नै लिड गर्न चाहनुहुन्छ भने पनि तपाईँलाई पूर्ण अधिकार छ होइन। यहाँ कोही एकजना लिडर भन्ने पनि छैन, तर हामीले भनेका छौँ भद्र रूपमा आन्दोलन, शान्तिपूर्ण भद्र रूपमा आन्दोलन हुनुपर्छ भनेर भनेका छौँ होइन। अनि सोसियल डिस्टेन्सिङ मेन्टेन हुनुपर्छ भनेर भनेका छौँ।
हजुर,
हामीले भनेका कुराहरूलाई फलो गरेर गर्नुहुन्छ भने इनफ is enough तपाईँको पनि प्रोटेस्ट हो। त्यही भएर एकजनाले लिड गरिरहेको छैन, समूहले लिड गरेको छ भन्ने
एउटा कुरा नि भावनाजी, यति बेला तपाईँहरूले जस्तो किसिमको चाहिँ मागहरू अगाडि राखिरहनु भएको छ नि, PCR test लगायतका कुराहरू भए, त्यस्तै गरी चाहिँ क्वारेन्टाइन व्यवस्थापनका कुराहरू भए, तपाईँहरूले 100% खोजिरहनु भएको छ। इभन 100% त इभन अब स्वास्थ्यको चाहिँ एकदमै राम्रो फेसिलिटी भएको देश अमेरिका, स्पेन लगायतका चाहिँ जति पनि देशहरू छ उनीहरूले त यो कुरालाई 100% एड्रेस गर्न सकिरहेको छैन भनेदेखि हामीले हाम्रो मुलुकबाट 100% एड्रेस होस् भनेर अपेक्षा राख्ने ठाउँ छ?
होइन, यस्तो हेर्नुहोस् न, 100% भन्नाले अब हुन्छ नि 3 करोडकै PCR test गर भने पनि होइन, होइन? तर एउटा मात्र सिम्टम्स देखेको छ भने पनि गर, फ्रन्ट लाइनमा काम गरिरहेको मान्छेहरूको गर भने हो, क्वारेन्टाइनमा भएको मान्छेहरूको गर भने हो, बाहिरबाट लिएर आएको मान्छेको गर भने हो।
हजुर
सो त्यसलाई चाहिँ 100% बनायो कि हामीले 3 करोडकै तिमीले PCR test गराउनुपर्छ, भर्खरै भर्खरै हुन्छ नि एभ्री क्वारेन्टाइन चाहिँ 5 स्टार हुनुपर्छ, त्यस्तो माग, त्यस्तो भद्दा माग पनि छैन हाम्रो। तर नर्मली जे काम चाहिँ सरकारले गर्नु पर्थ्यो, यत्रो लकडाउन भयो, लकडाउन खोलेको, लकडाउन भयो कि 80-85 दिन भइसक्दाखेरि पनि नर्मली जे जे कामहरू गर्नु पर्थ्यो, जस्तो भारतबाट आउने नेपाली नागरिकहरूको, हजुर हजुर, भारतबाट आउने नेपाली नागरिकहरूको पनि उ गरिरहेको छैन, PCR test नगरिकन RDT गरेर घर पठाइरहेको छ।
हजुर, मोर देन 100 डेज भइसक्यो अहिले होइन?
घर गएपछि सिम्टम्स देखेर फेरि PCR test गराएर आउँदाखेरि उहाँहरूलाई कोरोना भएको रहेछ भनेर भनिरहेछ।
हजुर, हुन त हजुर, हुन त अपेक्षा भन्ने कुरा भावनाजी सरकारबाटै गर्ने हो होइन, तर सरकारबाट अपेक्षा गर्ने ठाउँ छ भन्ने फेरि प्रश्न पनि तेर्सिन्छ।
हजुर हजुर, दुई तिहाईको सरकार हो, यही काम गर्छु भनेर गएको हो, उहाँहरूसँग अपेक्षा नगरे कोसँग गर्ने होइन? हिजो भोट माग्न आउँदाखेरि हात जोडेर हामी तपाईँहरूको स्वास्थ्य सुरक्षाको पनि व्यवस्था लिन्छौँ भनेर भन्नुभएकै हो। आज पनि उहाँहरूको घोषणापत्र सरकार हेर्नुभयो भने पनि आज पनि ती पोइन्टहरू लेखिएको छ। अनि सरकारसँग अपेक्षा गर्ने ठाउँ नै नभएको भए त उहाँहरूले ठाउँ छोड्नु पऱ्यो, हामीले सकेनौँ भनेर हात उठाउनु पऱ्यो होइन? चाहे युवाहरू यत्रो सडकमा आएर कराउने भइसके पछाडि त उनीहरू पनि तयार छन् होला अब लिड लिनको लागि होइन? हिजो राजा शासन फाल्दा पनि त कुनै अल्टरनेटिभ भएर फालिएको होइन नि त, त्यही जन्मिएको हो नि त लिडरसिप त। लिडरसिप त जहिले पनि क्राइसिसमै जन्मिन्छ। सकेनौँ भनेर कि त हात उठाइदिनु पऱ्यो, नत्र भने तपाईँहरू जे काम गर्नलाई त्यो कोसिसमा पुग्नु भएको त्यो काम त गरिदिनै पर्यो नि।
यो युवा अभियानको नाममा सरकारलाई अथवा केपी ओली नेतृत्वको सरकारलाई चाहिँ घोडा टेकाउने काम त भइरहेको छैन भन्ने किसिमको एउटा शङ्का उपशङ्का पनि यति बेला चाहिँ उब्जिरहेको छ।
घुँडा टेकाउने काम कस्तो, किन घुँडा टेकाउने काम भनेको भन्दाखेरि चाहिँ हामीले स्वास्थ्य, नागरिकको स्वास्थ्यप्रति चाहिँ तपाईँ सिरियस हुनुहोस् है भनेर चाहिँ घुँडा टेकाएकै हो होइन।
एकदमै संवेदनशील हुनुपर्छ।
तर उहाँलाई राजीनामा दिनुहोस् होइन, तपाईँ चाहिँ हुँदैन भनेर हामीले माग गरेका पनि छैनौँ, त्यस्ता कुनै माग हामीले कहिले पनि उठाएका पनि छैनौँ होइन।
हजुर,
हामीलाई यही सरकार नै ठिक होस् होइन, यही सरकार नै ठिक होस्, यही सरकारले नै राम्रो काम गरिदियोस्। हिजो प्रधानमन्त्रीज्यू भेट्न आउँदाखेरि यी र हाम्रो पुकार बमजीले पनि त्यसरी नै भन्नुभएको छ, तपाईँहरू काम गर्नुहोस्, हामी तपाईँहरूले काम गर्न थालेपछि हामी सत्याग्रह तोड्छौँ भनेर भन्नुभएको थियो। सरकारलाई घुँडा टेकाउने भन्नाले चाहिँ प्रश्न गरेको हो क्या, ल प्रश्न गर्दाखेरि प्रश्नलाई घुँडा टेकाउने भनेर बुझिन्छ भने त्यो एकदमै धेरै नै गलत बुझाइ हो जस्तो लाग्छ मलाई।
एकदमै। अब फेरि पनि अपेक्षा चाहिँ सरकारबाट छ। म मोस्ट प्रोबेबली अब हिजो पनि प्रधानमन्त्री आफै स्वयं यो क्याम्पेनका क्याम्पेनकर्ताहरू अभियन्ताहरूसँग भेटघाट गरिसकेपछि यसले चाहिँ एउटा प्रपर निकास पाउँछ, आम सर्वसाधारणले चाहिँ एउटा रिलिफको सास चाहिँ फेर्न पाउँछन् भन्ने अपेक्षा चाहिँ गरौँ। धेरै हजुर
अपेक्षा भन्दा पनि हामी चाहिँ ढुक्कै छौँ कि गर्नै पर्छ, उहाँहरूसँग अप्सन नै छैन, हामीले उहाँलाई अप्सन नै दिएका छैनौँ होइन।
हजुर हजुर
अब यो मुभमेन्टमा उठिरहेका युवाहरू चाहिँ ती युवाहरू हुन् जसको घरमा चाहिँ आज पनि 3 महिनासम्म लकडाउन भए पनि खाना पुग्छ कि, तर उनीहरूले आफ्नो लागि उठिरहेका छैनन्।
हस्, एकदमै।
उनीहरू चाहिँ हुन्छ नि एउटा तराईमा भएको नर्मल अवस्थामा त खाना नपाउने एउटा ज्याला मजदुरी गर्ने मान्छेको लागि उठिरहेका छन् नि त।
हजुर
त्यही भएर अपेक्षा गर्ने होइन, हामी ढुक्क छौँ, उहाँहरूले गर्नै पर्छ र गर्नुहुन्छ भन्नेमा विश्वस्त छौँ क्या हामी, किनभने उहाँहरूसँग सेकेन्ड अप्सन।
भावनाजी, धेरै धेरै धन्यवाद यहाँलाई जानकारीको लागि। हामीले भावना राउतसँग चाहिँ कुराकानी गरिरहेका थियौँ। यद्यपि यो समय अभावको कारणले, किनभने 4 बजिसकेको छ, अब हामी सिधा यहाँको ध्यान 4 बजेको नियमित समाचारतर्फ आकृष्ट गर्दै यो विशेष कुराकानीबाट बिदा हुन चाहन्छु। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।